भेट भयो झमकै साझामा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर। रुन त धेरै नै रुन्छु, रुन मन लागिहाल्छ। अब मम्मी त्यस्तो बिरामी हुनुहुन्छ, एउटा
के भएको खास रोग चाहिँ के हो मम्मीलाई?
मम्मीको चाहिँ अब दिमागमा पानी छ, अनि त्यसपछि उहाँ यहाँ सन्चो नभएर चाहिँ अनि बाबासँगै जानुभएको।
ए,
अनि बाबाको अब त्यति कमाइले अब हामी फ्यामिलीलाई नै पुग्दैन,
कतिजना हुनुहुन्छ परिवारमा?
6 जना छौँ। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। रुन्छ, याद आइरहेको छ मम्मी बाबाको।
याद आउँछ,
हजुर।
रुनुभयो तपाईँ त। के भन्नुहुन्छ बाबाले हेर्दै हुनुहुन्छ यो भिडियो?
मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मम्मीलाई अब घर फ्यामिलीबाट यस्तै हेला गर्दाखेरि छुट्याउँदा बाबाले सानैमा छोडेर जानुभयो कमाउनलाई। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। बाबा मम्मीलाई चाहिँ अब के गर्छु, के गरेर अनि खुसी दिन्छु, अनि आफूसँगै ल्याएर राख्छु। राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको। के भन्नु त, भन्नु नै आएन।
भन्ने आएन है।
आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यौ, जता जता मेरा पाइला उतै उतै हिँड्यौ, बाबा जता जता मेरा पाइला उतै उतै हिँड्यौ। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
आफै काम गर्नुहुन्छ अहिले?
हजुर, मैले चाहिँ त्यो होटलमा वेटर कामहरू, सरसफाइ अब सबै गर्थेँ।
के गर्नुहुन्छ खास? यस घरमा होटेलमा चाहिँ सरसफाइदेखि लिएर सबै काम गर्नुहुन्छ।
हजुर। मेरो बाबा आकाशको घामको किरण।
आदरणीय दर्शकवृन्द नमस्कार। एउटा यस्तो भिडियो आज म पहिलोचोटि उठान गर्दैछु। फ्रेममा एकजना चेली देखिराख्नु भएको होला, दैलेखबाट साह्रै नै दुःख कष्ट गरेर यतिखेर काठमाडौँ आउनुभएको छ। उहाँले हामीलाई जुन कुरा भन्नुभयो हामी पनि त्यो कुरा सुनेर एकदमै भावुक पनि भएका छौँ। देशको कुना काप्चामा यति धेरै प्रतिभाहरू लुकिरहेको रहेछ भनेर हामीलाई पछिल्लो समय र केही पत्रकार मित्रहरूबाट पनि हामीलाई जानकारी भइरहेको छ, देखिरहेको छौँ र यो साँच्चै नै एउटा पोजिटिभ कुरा पनि रहेको छ, राम्रो कुरा पक्ष पनि हो यो। र त्यसै गरी आज हामीले नयाँ प्रतिभाको खोजी गर्दै गर्ने क्रममा चाहिँ एकजना चेली जो नानी आउनुभएको छ, उहाँको नाम रहेको छ लक्ष्मी चन्द। र स्पेसली उहाँको गानाहरू सुन्दाखेरि साँच्चै नै जो कोही पनि भावुक भएर आँसु झार्न सक्छ, किन भन्दा उहाँको स्वरमा त्यति मिठास छ, सरस्वतीको बास रहेको छ। आज यही अन्तर्वार्ता यहाँहरू समक्ष राख्न चाहन्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार भाइ।
सन्चै हुनुहुन्छ?
हजुर,
कहिले आइपुग्नु काठमाडौँ?
काठमाडौँ आएको चाहिँ 2 महिना भयो।
2 महिना भयो।
हजुर,
गाना राम्रो गाउनु हुँदो रहेछ, साह्रै मिठो गाना गाउनु हुँदो रहेछ। कसरी सिक्नुभयो गाना गाउनु?
त्यतिकै गाउँघरतिर कामहरू गर्दाखेरि हल्का अब रेडियोहरूमा सुनेर अनि त्यसमै अब सुनेर नै अब त्यस्तै सिकेको।
त्यसरी नै सिक्नुभयो।
हजुर।
एउटा गाना सुनाइदिनुहोस् न त ल पहिला, त्यसपछि जाउँ न ल अन्तर्वार्तामा। हुन्छ।
आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागि आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो, फर्किएर आम्ला कि नआम्ला, फेरि देख्न पाम्ला कि नपाम्ला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लागि आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
यो गाना एकदम मार्मिक गाउनुभयो तपाईँले होइन? यसको शब्द शब्दमा दुःख छ, यसमा पीडा छ।
हजुर
किन जीवनमा धेरै पीडा पाउनु भएको थियो कि के हो खास? यो गीतले चाहिँ एकदमै क्या दुःख दर्शाइरहेको छ।
हजुर, त्यस्तै
के छ जीवनमा, के हो त्यस्तै छ कि के हजुरको?
मम्मी पनि अब बिरामी भएर 2 वर्ष भइसक्यो भेट नभएको।
ए घर परिवारमा बुवा कहाँ हुनुहुन्छ?
हजुर, बाबा पनि इन्डिया नै हुनुहुन्छ।
इन्डियामा हुनुहुन्छ। कति वर्ष हुनुभयो इन्डिया बस्नुभएको?
म बाबा बस्नु भएको त सानैदेखि हो, पहिला त चिन्थेनौँ बाबा आउँदा नि। अनि त्यसपछि अब
सुरुमा के यो अलिकति म जोड्न चाहन्छु, बुवा आउँदा पनि चिन्दिनँ भन्नुभयो नि,
सानैमा अब त्यस्तै अब मम्मीलाई अब घर फ्यामिलीबाट यस्तै हेला गर्दाखेरि छुट्याउँदा बाबाले सानैमा छोडेर जानुभयो कमाउनलाई। अनि त्यसपछि पछि ठुलो भइसकेपछि चाहिँ अनि मम्मी फेरि बिरामी हुनुभयो। अनि हामी पढ्दै थियौँ, अनि मम्मीलाई सन्चो नभएर यहाँ अनि बाहिर लग्नुभयो बाबाले। मम्मी बाबासँगै बस्नुहुन्छ। मम्मी बिरामी
मम्मीको कतिको याद आउँछ यतिखेर?
याद आउँछ, दसैँ तिहार चाडबाड आउँछ। अनि अब सबैको साथमा बाबा मम्मी हुनुहुन्छ है, अब हाम्रो साथमा चाहिँ हुनुहुन्न, अनि त्यही भएर याद धेरै आउँछ।
आफ्नो बाबा छ नि, मम्मी साथमा नहुँदा होइन, आफूसँगैका साथीहरू बाबा मम्मी भन्दै गर्दाखेरि मन कतिको रुँदो रहेछ,
हजुर, रुन्छ, याद आइरहेको छ मम्मी बाबाको।
याद आउँछ।
हजुर,
रुनुभयो तपाईँ त। के भन्नुहुन्छ बाबाले हेर्दै हुनुहुन्छ यो भिडियो?
बाबालाई चाहिँ अब बाबा मम्मीलाई चाहिँ धेरै सम्झेको छु। अब केही गर्न सक्यो भने चाहिँ अब आफूसँगै राख्ने ल्याउने नेपाल भन्ने सोच चाहिँ।
बाबाले तपाईँलाई सानोबाट छोडेर जाँदा पनि अहिले पनि तपाईँको मनमा बाबालाई ठुलो आफू भन्नु अझैको अहिलेको उमेर तपाईँको सानै छ होइन, र पनि पाल्ने इच्छा छ
हजुर, छ
हो त साँच्चै?
छ बाबा मम्मी दुइटैको धेरै माया लाग्छ।
बाबाको धेरै माया लाग्छ। मम्मी र बाबाले हेर्दै हुनुहुन्छ भिडियो भने के भन्छ?
बाबा मम्मीलाई चाहिँ अब के गर्छु, के गरेर अनि खुसी दिन्छु, अनि आफूसँगै ल्याएर राख्छु।
बाबा मम्मीको लागि एउटा गाना गाइदिनुहोस् न।
मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको, आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यौ, जता जता मेरा पाइला उतै उतै हिँड्यौ, बाबा जता जता मेरा पाइला उतै उतै हिँड्यौ, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
यो शब्दमा मैले एउटा शब्द के पाएँ भने लुगा फाटेको लगाएको भन्ने।
हजुर,
लाउनु भएको थियो कुनै बेला?
लाउनु भएको थियो, भन्न नि सकिँदैन।
अरूको आङमा छ नि पुरा नयाँ लुगाहरू देख्दै गर्दा आफ्नो आङमा आफ्नो शरीरमा यस्तो फाटेको लुगा देख्दाखेरि है मन पक्कै पनि रुन्छ।
हजुर, रुन्छ।
जीवन के रहेछ तपाईँको विचारमा? यत्रो उकालो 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 ओह्रालो काटिसक्नुभयो, हुन त उमेर सानो छ र पनि जीवन के रहेछ जस्तो लाग्यो?
हजुर हजुर, के भन्नु त, भन्न नै आएन।
भन्ने आएन है। रुनु कतिको भएको छ आफ्नो अतीतलाई सम्झेर?
रुन त धेरै नै रुन्छु, रुन मन लागिहाल्छ। अब मम्मी त्यस्तो बिरामी हुनुहुन्छ, एउटा
के भएको खास रोग चाहिँ के हो मम्मीलाई?
मम्मीको चाहिँ अब दिमागमा पानी छ, अनि त्यसपछि उहाँ यहाँ सन्चो नभएर चाहिँ अनि बाबासँगै जानुभएको।
ए,
अनि बाबाको अब त्यति कमाइले अब हामी फ्यामिलीलाई नै पुग्दैन,
कतिजना हुनुहुन्छ परिवारमा?
6 जना छौँ, दादाले भर्खर बिहा गर्नुभयो, अनि त्यति फ्यामिलीलाई नै पुग्दैन।
6 जना।
अनि त्यही भएर अनि मैले अनि के गर्छु भनेर चाहिँ अनि घर छोडेर आएँ। अनि घर छोडेर आएर यहाँ काम पनि गरेँ। काम गरेर भाइलाई ट्युसन फीहरू पढ्ने, अहिले 10 क्लासमा पढ्छ, अनि ट्युसन फीहरू पनि पठाएँ थोरै पैसा काम गरेर।
तपाईँ आफै काम गर्नुहुन्छ अहिले?
हजुर, मैले चाहिँ त्यही होटेलमा वेटर कामहरू, सरसफाइ अब सबै गर्थेँ।
के गर्नुहुन्छ खास? यस घरमा होटेलमा चाहिँ सरसफाइदेखि लिएर सबै काम गर्नुहुन्छ।
हजुर
तपाईँ आफै सानो हुनुहुन्छ अहिले पनि उमेरमा होइन?
हजुर।
अहिलेदेखि काम गर्छु, बुवालाई पाल्छु, मम्मीलाई पाल्छु भन्ने एउटा महान विचार हो क्या यो। यो विचार कहाँबाट ल्याउनु हो तपाईँले?
अब घरको आर्थिक अवस्था नै त्यस्तै भएपछि अनि अब आफूमा जिम्मेवारी थपेपछि उमेरले सानो ठुलो नभन्दो रहेछ, त्यो भएर।
पक्कै पनि।
हजुर,
मम्मीसँग भेट्नु भएको कति भयो अहिले?
2-2.5 वर्ष भइसक्यो।
2-2.5 वर्ष, यानि 2.5 वर्ष।
हजुर
दैलेखबाट काठमाडौँ आउनुभयो है?
हजुर।
भाडा थियो तपाईँसँग आउनु?
भाडा चाहिँ अब थिएन, यस्तै मागेर नै आएको, पछि दिउँला यताउता भनेर।
सापट्टि मागेर कोहीसँग, साथीहरूसँग?
हजुर, म जान्छु के गर्छु, अनि मैले काम गरेँ भने म पैसा रिटर्न दिन्छु भनेर अनि त्यसपछि घर छोडेर चाहिँ आएँ।
यहाँ चाहिँ कहाँ बस्नु भएको छ?
यहाँ चाहिँ यता बौद्ध।
बौद्धमा।
हजुर हजुर, कोठा लगेर।
कोठा लिनुभएको छ या के हो त? कोठा भाडा कति छ भन्न मिल्छ?
हजुर, भाडा 5000 छ।
5000।
हजुर, साथी र म चाहिँ बस्छौँ।
को को बस्नुहुन्छ? ए, दुईजना बस्नुहुन्छ।
हजुर हजुर हजुर।
सेयरिङ हो, 2500-2500। खानालाई पनि पैसा चाहिएला होइन? अहिले काम पनि गरिराख्नु भएको चलिरहेछ काम अहिले
अहिले मैले चाहिँ काम गरिरहेको छैन अहिले।
हो? अब म
हजुर, काम चाहिँ गर्नु भनेर गएको थिएँ, अनि जब सेन्टरमा पनि त्यस्तै पैसाहरू लग्नुभयो, अनि काम चाहिँ लगाइदिनु भएन अहिलेसम्म, अनि त्यही भएर यतिकै बसिरहेको छु।
पैसा चाहिँ लगिदिनु भयो काम लगाइदिन्छु भनेर, तर काम लगाइदिनु भएन।
हजुर, पैसा हजुर
कति पैसा लगिदिनु भएको रहेछ?
3000 लग्नुभएको।
3000 रुपियाँ।
हजुर,
कति स्यालेरी हुन्छ भन्नुभएको थियो उहाँले?
10,000 हुन्छ भन्नुभयो। अनि त्यसपछि अनि काम गर्ने ठाउँमा चाहिँ अब टाइम नै नहुने, अनि 10,000 स्यालेरी भनेर चाहिँ अनि त्यहाँ गएर स्यालेरी थोरै दिने, अनि त्यही भएर अनि त्यही पनि काम नै पाएन।
कामै पाउनु भएन।
हजुर
भाइ बहिनी 3जना भन्नु भएन?
हजुर हजुर हजुर।
जेठो दाई विवाह भयो उहाँको। दाईले के भन्नुहुन्छ? कति वर्षको हुनुहुन्छ उहाँ?
केही गर्नु दाइ 20 वर्ष हुनुहुन्थ्यो, केही गर्नु न दाइ नै यत्तिकै बस्ने।
20 वर्ष। के गर्नुहुन्छ अहिले काम? बस्ने खाने।
हजुर
म अलिकति यो गानाकोतिर आएँ अब होइन।
हजुर।
यो गाना तपाईँले छ नि जुन प्रकारको सेन्टिमेन्टल एकदम रुवाउने टाइपको क्या, एकदम सिरियस गानाहरू धेरै गाएको सुनेँ क्या मैले। अरू गानाहरू पनि आउँछ कि तपाईँलाई? यो सिरियस मात्रै कस्तो छ? अर्को हुन्छ नि पप गीतहरू, मेलोडी होइन,
नै त्यस हजुर, आधुनिकहरू यस्तो चाहिँ गाउँछु। अनि
आधुनिक एउटा सुनाइदिनुहोस् न ल।
म त्यही प्रमोद खरेलको गरिबले गर्ने मायालाई।
हुन्छ, प्रमोदजीको भयो भने हुन्छ।
गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र, उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग, उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। गरिबको घरमा फुल फुल्दिन भन्दैन, गरिबको घरमा फुल फुल्दिन भन्दैन, मगमगाउँदै बास्ना पनि, मगमगाउँदै बास्ना पनि डुल्दिन भन्दैन।
उस्तै हो फुल उस्तै हो बास्ना, उस्तै हो फुलको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग। गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र।
राम्रो छ। गरिबले यो शब्द छ नि कति मार्मिक छ है।
हजुर।
आफूलाई कहिले लाग्यो कि तपाईँलाई कहिले लाग्यो कि म गायिका नै बन्छु भनेर?
पहिला नै सोच चाहिँ थियो, सानैमा अब गीतहरू गुनगुनाउँथेँ। अनि यस्तै कार्यक्रमहरू हुँदाखेरि चाहिँ अब कहिलेकाहीँ शुक्रबार अब स्कुलमा चाहिँ पाउने गीत गाउने अवसर चाहिँ पाउँथेँ, यस्तो बाहिर अब महोत्सवहरूमा चाहिँ पाउँथेन। अनि सानै
महोत्सवहरूमा जस्तो अब भनौँ न यो अन्तर्वार्ताको पछि त्यस्तो गाना गाउने अवसर पाउनु भयो भने गाउनुहुन्छ?
हजुर पाउने अवसर पाए त गाउन सक्छु, पाउँछु, सक्छु।
या तपाईँको यो स्वर सुनेर कोही हाम्रो साथीभाइहरू सङ्गीतकार या गायकहरूले चाहिँ तपाईँलाई गीत गाउन चाहेको खण्डमा गाउनुहुन्छ?
हजुर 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 सक्छु।
सक्नुहुन्छ है?
हजुर
अब अलिकति सङ्गीतलाई छ नि अलिकति निहाल्दै गर्दाखेरि अलिकति सिक्नुपर्छ भन्ने कुरो पनि आउँछ क्या कतिपय ठाउँमा होइन।
हजुर हजुर
अब म अलिकति सिकेर चाहिँ अलिकति बेजोड तरिकाले चाहिँ प्रस्तुत हुन्छु, म गाना गाउँछु भन्ने जस्तो लागेको छ कि छैन?
लागेको छ।
लागेको छ है।
हजुर
गीत यति मिठो गाउनु हुँदो रहेछ क्या तपाईँ, यति राम्रो छ गाना होइन।
हजुर
किन दैलेखबाट चाहिँ तपाईँ दैलेखमै बसिराख्नुभयो, अहिले चाहिँ आएर काठमाडौँ आउनुभयो होइन? पहिला नै चाहिँ किन आउन मन नलागेको
आउन मन चाहिँ थियो।
हो?
अनि अब घरमा भाइलाई खाना पकाउनु स्कुल पठाउनु पर्थ्यो, अनि त्यसपछि मम्मी बाबा पनि नै, अनि त्यही भएर चाहिँ आउने मन चाहिँ ठुलो थियो। त्यसपछि बाबु अब ठुलो क्लास बढ्दै गयो, अनि त्यसपछि मैले तेरो लागि चाहिँ बाबा मम्मीको लागि चाहिँ तँलाई केही पढाउन सक्छु, अनि बाबा मम्मीको लागि चाहिँ केही खुसी दिन सक्छु भनेर चाहिँ भाइलाई छोडेर चाहिँ अनि अहिले आएको।
अहिले कसरी अनि उहाँहरू बसिराख्नु भएको छ? उहाँहरूलाई खानाहरू कसले पकाएर दिनुहुन्छ, के छ त, कसले हेरचाह गरिराख्नु भएको छ?
अहिले चाहिँ भाउजू हुनुहुन्छ।
भाउजूले।
हजुर
तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
18 वर्ष पुग्नु।
18 वर्ष।
हजुर
18 वर्षमै आफ्नो भाइ बहिनीहरूलाई यसरी स्याहार्नु भएको रहेछ आमा सर है, आमा बन्नु भएको रहेछ, भाइ बहिनीको स्याहार्नु भएको रहेछ।
हजुर हजुर
बुवाको कहिलेकाहीँ छ नि यस्तो गीत गाउँदै गर्दाखेरि याद आउँदाखेरि त्यो अर्थले चाहिँ तपाईँले खालि सेन्टिमेन्टल क्या सिरियस गानाहरू रोज्नु भएको हो।
हजुर हजुर
मैले जतिवटा गीत मैले सुने तपाईँको तर्फबाट खालि सिरियस गानाहरू, अलिकति हुन्छ नि अलिकति प्याटर्न चेन्ज भएको अरू गाना कुनै छ तपाईँले गाउनु मन लागेको, यो चाहिँ म अलिकति मजा लाग्छ भन्ने टाइपको?
त्यस्तो प्राय अनि त्यस्तो गीतहरू भन्दा नि मैले यस्तै अब बाबा मम्मीकै यादहरूमै सेन्टी गीतहरू नै सुन्छु।
एउटा अर्को सुनाउनु त हजुर। सेन्टी गीतहरू नै मनपर्छ।
हजुर
गायिकाहरू चाहिँ को को मनपर्छ तपाईँलाई?
गायिकाहरू चाहिँ मलाई चाहिँ मैले के अरे शान्ति श्री परियारको गीतहरू पनि सुन्थेँ, त्यो गलबन्दी च्यातीवाला छ नि त्यो चाहिँ त्यो सुन्थेँ। अनि त्यसपछि अनि
दोहोरी गीततर्फ
दोहोरीतर्फ खासै मैले त्यति सुन्थेन।
खासै इन्ट्रेस्ट छैन त्यसमा।
हजुर
गायक चाहिँ को को मनपर्छ?
गायक प्रमोद खरेलको चाहिँ मनपर्छ
मेल प्रमोद खरेल। कुनै बेला लाग्छ तपाईँलाई कि प्रमोद खरेलज्यूसँग चाहिँ म पनि एउटा डुएट गाना गाउँछु भनेर?
लाग्छ।
लाग्छ?
हजुर छ।
मन छ? अवसर पायो भने अवश्य गाउनुहुन्छ।
हजुर
यतिखेर धेरै जनताले हेरिराख्नु भएको छ तपाईँलाई होइन, के भन्नुहुन्छ? आम दर्शक श्रोताले हेरिराख्नु भएको छ देश तथा विदेशबाट,
सबैले अब माया गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला,
अब भिडियो सेयर गरिदिनु होला। मैले अब गाएको गीतहरू अब जुनसुकै हुन्छ नि अब सबै मन पराइदिनु होला मलाई। हजुर उहाँ जनताहरूकै अब मायाले नै म अगाडि बढ्ने हो, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर
घरमा छ नि यतिखेर बुवा र मम्मीले पैसा पठाइराख्नु भएको छ?
हजुर त्यति त पठाउनुहुन्न, थोरै थोरै अब मम्मीलाई नै औषधि गर्नलाई पुग्दैन, अनि त्यही भएर थोरै
मम्मीको त्यो अवस्था देख्दा एकदम मन रुन्छ, आफूलाई जन्म दिने आमा हुन् है।
रुइहाल्छ, मन त रुन्छ। अब भेट नभएको पनि धेरै भइसक्यो, त्यही भएर रुइहाल्छ मन त।
साथीभाइको मम्मी हुँदाखेरि बाबा हुँदा आफ्नो नहुँदा है के भन्नुहुन्छ त यतिखेर भाइ बहिनीहरूलाई? भाइ बहिनीले पनि हेर्नु सक्छ। तपाईँको उता घरमा दैलेखमा मोबाइलहरू त होला, यो भिडियो त पक्कै हेर्नुहुन्छ होला होइन?
हजुर हजुर।
के भन्नुहुन्छ भाइ बहिनीको लागि?
भाइहरूको लागि अब के आफूले गर्यो भने भाइलाई पढाउँछु भन्ने सोच राखेर त आएको, अनि के गरेर भाइलाई चाहिँ पढाउँछु।
तर तपाईँको सपना एक प्रकारले हेर्दाखेरि अहिलेसम्म पुरा भएको छैन क्या।
हजुर
काम गर्नुको लागि पनि तपाईँले 3000 रुपियाँ कसैलाई दिनुभएको रहेछ काम लगाइदिनु भनेर, त्यो पनि सक्सेस भएन होइन, दुःख लाग्यो होला।
हजुर। दुःख त लागिहाल्छ, काम भयो भने अब केही भाइलाई खर्चहरू पठाउँला भन्ने सोच हुन्छ, अनि काम नै अहिलेसम्म पाएको छैन।
भाइ बहिनीले के भन्नुहुन्छ, उहाँहरूको चाहिँ के भन्ने इच्छा छ अरे?
भाइको चाहिँ अब सपना चाहिँ अब पहिला चाहिँ ठुलै थियो है, डक्टर पढ्छु यताउता भन्ने थियो। अनि बाबाले हेर्दाखेरि चाहिँ भाइले बोर्डिङमा नै 8 पास गरेको, पढाइ पनि राम्रो थियो भाइको,
डक्टर पढ्नको लागि त धेरै पैसा पनि त चाहिन्छ नि होइन?
धेरै पैसा चाहिन्छ। अनि त्यही भएर मम्मी पनि त्यस्तो बिरामी भयो भएर चाहिँ भाइले पनि सपना टुटायो। अनि त्यसपछि अब रुने मसँग नि भाइ, अनि त्यसपछि अब मैले डक्टरै पढाउन नसके पनि अरू केही गर्छु भनेर चाहिँ भाइले छोडेर आएँ।
घरमा चाहिँ जग्गा जमिन आफ्नै छ कि के छ?
छ जग्गा त
कति छ अलिकति भन्न मिल्छ?
ठिकै ठिकै थोरै छ।
ठिक ठिकै।
हजुर।
घर चाहिँ माटोको गाह्रोमा छ कि माटोकै गाह्रो जस्ता लागेको छ माथि?
माटोकै हो। हजुर। त्यस्तै।
अब कहिले फर्किनुहुन्छ आफ्नो गाउँ?
गाउँ अब आफ्नो सपनाहरू अब हुन्छ नि, अब यो केही पुरा भयो भने, केही गर्न सक्यो भने भाइलाई पनि केही गर्यो भने आफूले अब राम्रो ठाउँमा पढाउला भन्ने सोच राखेर चाहिँ।
सपना साकार भएर हुन्छ। दर्शकबिन यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दैलेखबाट यतिखेर काठमाडौँ आउनुभएको छ। लक्ष्मी चन्द हुनुहुन्छ उहाँ। उहाँको स्वर साँच्चै नै एकदमै मिठो छ। एउटा जाँदा जाँदै एउटा गाना गाएर छुट्याउनु होला आज, कुनै एउटा अर्को।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला। आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ, हो आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरेक पल उनकै पाउमा, हरेक पल उनकै पाउमा छुन मन लाग्छ, छुन मन लाग्छ। मैले जिन्दगीमा हो।
धन्यवाद यहाँलाई। तपाईँको आउँदो जिन्दगी राम्रो होस्, सफल होस्, सुखी होस्, तपाईँको गायिका बन्ने सपना पुरा होस्। हस्, धन्यवाद है।
धन्यवाद। भेट भयो झमकै साँझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा।
हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।